विदेशतिर एकदमै ठुलो ठुलो अग्लो अग्लो बिल्डिङहरूमा पनि त्यहाँ चाहिँ बिम त्यस्तै पिल्लरहरूको साइज अलि सानो हुन्छ, तर नेपालमा अब दुई तलाको मात्र घर बनाउँदा पनि कम्तीमा तपाईँले अब 14 बाई 14को पिल्लरको साइज र 10 बाई 14को बिमको साइज बनाउनु पर्ने अहिले भर्खर जुन आएको यो नयाँ नेपाल नेसनल बिल्डिङ कोड NBC 205 2024मा चाहिँ उल्लेख गरिएको छ। यस्तो चाहिँ किन? यस्तो हुनुको प्रमुख रिजन भनेको चाहिँ नेपाल सेस्मिक एक्टिभ जोनमा पर्नु हो। नेपालमा चाहिँ भूकम्पको जोखिम एकदमै धेरै छ। त्यही भएर अब अन्य यो आरसिसीको कोडहरू हामीले IS Indian स्ट्यान्डर्डको हेरे पनि यो भूकम्पको लागि चाहिँ अर्थक्वेकको कोड नेपालको आफ्नै छ, जस अनुसार चाहिँ नेपालमा अब भूकम्प प्रतिरोधी एकदम बलियो बिल्डिङ बनाउनको लागि चाहिँ यसको प्रयोग गरिन्छ। अझै विस्तृतमा तपाईँले अब बिम र कोलुम त्यस्तै डन्डीहरूको प्रयोगको बारेमा बुझ्दा जुन यो काठमाडौँ वरिपरिको छ, काठमाडौँ, ललितपुर, भक्तपुर, त्यस्तै मध्यपुर, ठिमी, कागेश्वरी, मनोहरा र यो टोखा गरी 6वटा नगरपालिकालाई चाहिँ सबसोइल क्याटेगोरी यहाँको माटोको त्यसको क्षमता अनुसार चाहिँ यसलाई टाइप डीमा राखेको छ। र यो टाइप डी सबसोइल क्याटेगोरीको लागि चाहिँ दुई तलाको बिल्डिङको लागि पनि पिल्लरको साइज चाहिँ कम्तीमा 14 बाई 14को हुनुपर्छ। र यसमा अब भर्याङ जोडिएको त्यस्तै कुनाको कर्नरको लागि चाहिँ 8वटा 16 एमएम डायमिटरको चाहिँ तपाईँले डन्डी प्रयोग गर्नुपर्छ। त्यस्तै इन्टेरियर अथवा फेसमा अगाडि भएको पिल्लरको लागि चाहिँ 4वटा 16 र 4वटा 12 एमएमको डन्डीको साइजको चाहिँ प्रयोग गर्नुपर्छ। र त्यस्तै अब बिमको कुरा गर्दा तपाईँले 10 बाई 14 इन्चको चाहिँ बिमको निर्माण गर्नुपर्छ र यो बिममा 3वटा 12 एमएमको डन्डी माथि, 3वटै 12वटा एमएमको तल चाहिँ पुरै बिमभरि नै र त्यस्तै 2वटा माथि चाहिँ एक्स्ट्रा 12 एमएमकै डन्डी चाहिँ गरेर टोटल 8वटा चाहिँ 12 एमएमको डन्डी प्रयोग गर्नुपर्छ। र त्यस्तै अब फाउन्डेसन अथवा फुटिङको कुरा गर्दा यो कर्नर त्यस्तै इन्टेरियर अथवा फेसको यो जुन फुटिङ हुन्छ यस्तोमा चाहिँ कम्तीमा 12 एमएम साइजको डन्डीको प्रयोग गर्नुपर्छ। तर भर्याङ मुनिको जुन फुटिङ हुन्छ त्यसमा चाहिँ कम्तीमा पनि 16 एमएम डायमिटरको चाहिँ तपाईँले डन्डी प्रयोग गर्नुपर्छ। र त्यस्तै अब स्ल्याब अथवा छतको ढलान गर्दा चाहिँ धेरैजसो अब यो डबल जालीको प्रयोग गरिएको हुन्छ। यस्तोमा चाहिँ तपाईँले कम्तीमा पनि 8 एमएम मोटाइ भएको तपाईँले डन्डीको प्रयोग गर्नुपर्छ। र यसरी यो विभिन्न साइजको डन्डीहरूको प्रयोग गरेर यो स्ट्रक्चर बनाउँदा चाहिँ बलियो र भूकम्प प्रतिरोधी घरको निर्माण हुन्छ।